दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तुता बङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूकै रचना वाचन गर्न। र आजको बसाइमा शिव कुमार ढकाल सर हुनुहुन्छ काठमाडौँदेखि। उहाँका केही रचनाहरू यानि कि एक दुईटा गजल अनि एउटा कथा, लघुकथा लिएर उपस्थित भएको छु। जानी नजानी प्रयास चाहिँ गर्नेछु वाचन गर्ने र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला र अगाडिका भिडियोहरूको लागि टुच्च बेल आइकनलाई पनि थिचिदिनु होला, यही भन्न चाहन्छु। र उहाँको गजल छ पहिला। हिँडेका छौ छाती फुकाउँदै जनमत भएर त, हिँडेका छौ छाती फुकाउँदै जनमत भएर त, बचाउँछौ मातृभूमि तातो रगत भएर त। बलिदानी दियो उसले शहीद बनाई आफूलाई, बलिदानी दियो उसले शहीद बनाई आफूलाई, दोबाटोमा उभ्यायो शालिग किस्मत भएर त, हिँडेका छौँ छाती फुकाउँदै जनमत भएर त। चुनाव जित्यो तिनै शहीदका छोराले यसपालि, चुनाव जित्यो तिनै शहीदका छोराले यसपालि, चुनाव जित्यो तिनै शहीदका छोराले यसपालि। बाबुको सपना साकार पार्छु भन्छ घत भएर त, हिँडेका छौँ छाती फुकाउँदै जनमत भएर त। जेल परेको कैदी पनि छुट्यो रे हर्केले भन्यो, जेल परेको कैदी पनि छुट्यो रे हर्केले भन्यो, प्रमाण पुर्यायो फैसलाले न्याय दियो सत भएर त, हिँडेका छौँ छाती फुकाउँदै जनमत भएर त। झस्काउँछ बेला बेला तर्साउँछ पनि यादहरूले, झस्काउँछ बेला बेला तर्साउँछ पनि यादहरूले, झस्काउँछ बेला बेला तर्साउँछ पनि यादहरूले, बिर्सन खोज्छ पुराना घाउ सक्दैन खत भएर त, हिँडेका छौँ छाती फुलाई जनमत भएर त। चुनाव आउनै लाग्दा भ्रष्टाचार शून्य पार्छु भन्छ नेता, अन्तिम शेर। चुनाव आउनै लाग्दा भ्रष्टाचार शून्य पार्छु भन्छ नेता, जब सत्तामा पुग्छन् घुस लिन्छन् लिने लत भएर त, हिँडेका छौँ छाती फुकाउँदै जनमत भएर त। बचाउँछौ मातृभूमि तातो रगत भएर त, बचाउँछौ मातृभूमि तातो रगत भएर त। धन्यवाद दिन चाहन्छु शिव कुमार ढकाल सरलाई गजलको लागि। शिव कुमार ढकाल रिजु थाहा नगरपालिका 2 पालम मकवानपुरबाट हुनुहुन्छ। सर, अघि मैले काठमाडौँ भन्दै थिएँ, सायद बसाइ काठमाडौँ होला। धन्यवाद दिँदै उहाँको अर्को गजलतिर लाग्छु। मुस्कुराउने फुलहरूको चाहे जरा चुडोस् या हाँगा काटोस्, मुस्कुराउने फुलहरूको चाहे जरा चुडोस् या हाँगा काटोस्, फुलिरहन्छ सधैँ परिस्थितिमा, फुलिरहन्छ जस्तै परिस्थितिमा, फुल चाहे यो धरती नै फाटोस्। माथि चढ्छन् इखालुहरू ठुलो गहिराई बिर्सन्छन् पनि, माथि चढ्छन् इखालुहरू ठुलो गहिराई बिर्सन्छन् पनि, गुण लिन्छन् उपकार भुलेर पनि आफ्नै गुनासो साटोस्। मुस्कुराउने फुलहरूको जरा, मुस्कुराउने फुलहरूको चाहे जरा चुडोस् या हाँगा काटोस्। पुजिन्छ र कुल्चिन पत्थर पनि उसको ओहदा हेरेर, पुजिन्छ र कुल्चिन पत्थर पनि उसको ओहदा हेरेर, मगन्तेलाई दिँदै चुनौती अपाङ्ग पनि आरोहणमा आँटोस्। मुस्कुराउने फुलहरूको चाहे जरा चुडोस् या हाँगा काटोस्। उसैको हुन्छ चुरी फुरी जो बाँचेका छन् परजीवीमा, उसैको हुन्छ चुरी फुरी जो बाँचेका छन् परजीवीमा, मातिन्छ हौसिन्छ म भन्छु आफ्नै पसिना चाटोस्। मुस्कुराउने फुलहरूले चाहे जरा चुडोस्, मुस्कुराउने फुलहरूको चाहे जरा चुडोस् या हाँगा काटोस्। अदृश्य देखा पर्छन् के भूमिगत भन्नु काँचुली फेर्नेलाई, अन्तिम शेर। अदृश्य देखा पर्छन् के भूमिगत भन्नु काँचुली फेर्नेलाई, आफूलाई मौलाएर देशमा कपट गरी अरूलाई ढाँटोस्। मुस्कुराउने फुलको चाहे जरा चुडोस् या हाँगा काटोस्। अदृश्य देखा पर्छन् के भूमिगत भन्नु काँचुली फेर्नेलाई, आफूलाई मौलाएर देशमा कपट गरी अरूलाई ढाँटोस्। मुस्कुराउने फुलहरूको चाहे जरा चुरोस् या हाँगा काटोस्।
फुलिरहन्छ जस्तै परिस्थितिमा फुल चाहे यो धरती नै फाटोस्, फुल चाहे यो धरती नै फाटोस्। धन्यवाद दिन चाहन्छु शिव कुमार ढकाल सरलाई सुन्दर गजलहरूका लागि। र अब उहाँको लघुकथा छ ओहो घाम झुल्किएछ, अब त उठ्नुपर्छ। दीपिका हत्त न पत्त उठेर कसेर लगाउने र दैलो पोत्न थालिन्। ला आगो फुक्नै बिर्सिछु। दैलो पोत्दै गर्दाको चिसो हात आफ्नो खरियामा पुछेर दाउरा जोडेर आगो बालिन्। मम्मी आज स्कुलमा फिस बुझाउनु पर्छ, फिस बुझाएन भने त जाँच दिनै पाइँदैन। छोराको कुराले दीपिकालाई फसाद पर्यो। उफ, अब कहाँबाट ल्याउनु 500 रुपियाँ? हातमुख जोड्न मात्रै ठिक्क छ। आज त काग तिहार दीपावलीको सामान पनि किन्नु छ। दसैँ पनि धनी र हुने खानेका लागि मात्रै भयो। उफ, दुखी आत्मा। लघुकथाको शीर्षक चाडपर्व थियो, सरी माफी चाहन्छु। लघुकथा छ चाडपर्व शीर्षकमा शिव कुमार ढकाल सरको। विगतलाई सम्झिने उनले 2062-63 सालको जनआन्दोलनमा उनका पति शहीद भएका थिए। वर्षमा एक दिन शहीद दिवसको दिनमा एउटा माला पाउँछन् उनका पतिले। शहीदका रगतमा टेकेर सत्तामा पुगेकाले हामी हाली मुहाली बढेका बेला दीपिका जस्ता शहीदका परिवारले के पाउन सक्थे र? दीपिका टाउकामा हात राख्दै रुन्चे स्वरमा भन्छिन्, परिवर्तनका लागि कैयन शहीद भए, तर व्यवस्था फेरियो, नेताको जीवनशैली फेरियो, तर नेपाली जनताको दुःख फेरियो, तर नेपाली जनताको दुःख अभाव जस्ताको त्यस्तै भएपछि मेरो श्रीमानको बलिदान केका लागि, मेरो श्रीमानको बलिदान केका लागि शहीदका परिवारलाई निशुल्क पढाउने सरकारको तयारी पनि हावा गफ रहेछ। दीपिकाले रात दिन अरूको काम गरेर 500 रुपियाँ जोहो गरेर छोराको फिस तिरिन्। जब भने तिनको अनुभव गरिन्, अब भने जितेको अनुभव गरिन्। उनले छोराको फिस तिर्न पाएकोमा बिहानको एक छाक त जसो तसो टारिन्। घरमा थोरै पिठो रहेछ, खोले पकाएर आफू र छोरालाई खुवाइन्, तर बेलुकालाई केही अन्न थिएन। उनले काम पनि पाइनन्। साँझ थोरै सिस्नो टिपेर ल्याइन् र सिस्नोको फाँडो पकाइन्। आफूले त पेट भर्नकै लागि भए पनि मिठो नमानी नमानी खाइन्, तर छोरोले खाएन। भोकै निदाएको छोरालाई हेर्दै दीपिका भावविह्वल भइन्। चाडबाड त के, अघि पछि त अभावै अभाव छ, मनमनै सोचिन्, अब थोरै ऋण खोज्नु पर्ला। तिहारमा घर पनि झिलिमिली पार्नुपर्छ, देउसी भैलो पनि आउँछन्, दक्षिणा पनि दिनै पर्यो। हस्याङ फस्याङ गर्दै दीपिकालाई आउँदै गरेको देखेर आशा मरु साहु किन आइस? दिपु अचानक दीपिका, हजुरकोमा शरण लिन आएको साहुबा, मलाई अलिकति पैसा चाहिएको थियो। मलाई अलिकति पैसा चाहिएको थियो, 25,000 रुपियाँ ऋण दिनुहोस् न, एक महिना ब्याज समेत जोडेर फिर्ता गर्छु। 1000 रुपियाँ ऋण दिनुहोस्, 25,000 रुपियाँ ऋण दिनुहोस् न, एक महिना ब्याज समेत जोडेर फिर्ता गर्छु। तर साहुले ऋण दिन मानेन। दीपिकाले धेरै हार गुहार गरेपछि बल्ल तल्ल 25,000 रुपियाँ लिएर गइन् उनी। यसो उसो गरेर तिहार रमाइलोसँग मनाए आमा छोराले। लगभग एक महिनापछि आशा मरु साहुलाई देखेर दीपिका डराइन्, लिएर गइन्। यसो उसो गरेर तिहार रमाइलोसँग मनाए आमा छोराले। लगभग एक महिनापछि आशा मरु साहुलाई देखेर दीपिका डराइन्। ऋणको भाका सकेको पनि 4 दिन भएछ, तर उनीसँग एक पैसा पनि थिएन। कसरी होस्, न जग्गा जमिन छ, न त कुनै रोजगारी नै, आउने बाटो कतै थिएन। साहुको ऋण तिर्न नसकेपछि आमा छोरा साहुकै घरमा कमैया बस्न बाध्य भए। आमा छोरा साहुकै घरमा कमैया बस्न बाध्य भए। विडम्बना हो। र मार्मिक समय सान्दर्भिक लघुकथाको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। शिव कुमार ढकाल थाहा नगरपालिका 2 पालुङ मकवानपुरबाट हुनुहुन्थ्यो र आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै रचनाहरू पढ्न वाचन गर्न पाइयोस् भन्दै साहित्य यात्रा अगाडि बढोस् भन्ने यही कामनासँगै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र जाँदा जाँदै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यही अनुरोधका साथै म प्रस्तोता बङ्गाली तारा समर्पण अर्को बसाइसम्मलाई छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।